Hello students, welcome to Everest Online Academy. आज हामी क्लास 10 को म्याथमेटिक्सको स्ट्याटिस्टिक्सको पास्ट क्वेसनहरू हामी गरेका थियौँ योभन्दा अघिल्लो भिडियोमा भने आज पनि हामी त्यही पास्ट क्वेसन प्र्याक्टिस गरिरहेछौँ है। आज पनि हामी त्यही पास्ट क्वेसन प्र्याक्टिस गर्न लाग्छौँ, जसमा अब योभन्दा अघिल्लो भिडियोमा तपाईँहरूले देख्नुभयो होला हामीले चाहिँ लोवर क्वार्टाइल यानि कि Q1 find out गरेका थियौँ भने आज चाहिँ अप्पर क्वार्टाइल यानि कि Q3 calculate गर्छौँ है। आजको क्वेसन हाम्रो कुन कुन रिलेटेड हुनेछ भन्दाखेरि problems related to third or upper quartile है। हामी आज बस Q3 को क्वेसनहरू मात्र गर्नेवाला छौँ, ठिक छ। र यस क्वेसनमा मैले तपाईँहरूको लागि एउटा लेटेस्ट क्वेसन होइन, 2078 को प्रोभिन्स 1 मा सोधेको क्वेसन रहेको छ र क्वेसन तपाईँहरूले देख्नुभयो होला है स्क्रिनमा। के रहेछ question? Calculate the upper quartile of the data given below. Data हामीलाई दिएको छ, क्लास इन्टरभल दिएको छ, फ्रिक्वेन्सी दिएको छ, Q3 calculate गर्नुहोस् भनेर भन्दैछ। सजिलो छ है, तपाईँहरू गर्न सक्नुहुन्छ है। Q3 को फर्मुला एकचोटि रिकल गर्नुहोस् अनि त्यसपछि ट्राई गर्नुहोस् है। ल त्यसो भए अब आज चाहिँ धेरै गफ नलाइकन, धेरै गफ नगरिकन अब आजको क्लास सुरु गरौँ। र क्लास सुरु गर्नु अगाडि मैले फेरि पनि भन्न खोजेँ, तपाईँहरू फर्मुला बिर्सिनु भएको छ भने फर्मुला सम्झिनुहोस् है, एकचोटि फर्मुला कम्पलसरी याद हुनु पर्यो है। ल अब त्यसो भए आज हामी अब सोल्युसन गरेदेखि अब के लेख्छौँ, पहिले हामी ल्याङ्ग्वेज लेख्छौँ केही। Here preparing the CF table है, कम्युलेटिभ फ्रिक्वेन्सी लेखौँ न है, cumulative frequency table from the given data to calculate के गर्ने हामी, क्यालकुलेट के गर्न भन्दैछ, to calculate the upper quartile, to calculate the upper quartile we get, right. ल अब हामी टेबल बनाऊँ त्यसो भए, ठिक छ। एकपट्टि हामी के गर्छौँ, सुरुमा क्लास इन्टरभल लिन्छौँ, त्यसपछि फ्रिक्वेन्सी एफ लिन्छौँ, राइट, त्यसपछि हामी सिएफ लिन्छौँ है। हामी यति टेबल आज हामी टेबल बनाएर हामी यति कुरा पहिला फाइन्ड आउट गर्छौँ, राइट। ल तपाईँहरू पनि स्केच पेन्सिल युज गरेर एकदमै सफा तरिकाले बनाउनुहोस् है टेबल, त्यो पेनले सल्लक्कै सल्लक्कै त्यो केरेर चाहिँ नबनाउनुहोस्, सफा तरिकाले बनाउनुहोस् है। कपी चाहिँ सक्दो निट एन्ड क्लिन हुनु पर्यो। ल अब हामी त्यसो भए फ्रिक्वेन्सी टेबल बनाऊँ, सरी फ्रिक्वेन्सी बनाएछ, सिएफ टेबल बनाऊँ। के गर्ने भन्दा क्लास इन्टरभल यता राख्ने, फ्रिक्वेन्सी राख्ने, त्यति त हो है। 0 to 15, 15 to 30, त्यसपछि 30 to 45, 45 to 60, 60 to 75, यति छ है। हाम्रो फ्रिक्वेन्सी कति कति दिइरहेको छ, 2, त्यसपछि 6, त्यसपछि 9, त्यसपछि 3, लास्ट वान 8। ल अब सिएफ क्यालकुलेट गर्नु थाहा होला तपाईँहरूलाई। हामी के गर्छौँ, फ्रिक्वेन्सी एड गर्दै जान्छौँ। 2 छ, 2 प्लस 6 8, 8 प्लस 9 8 8 16 1 17, 17 प्लस 3 20, 20 प्लस 8 28, राइट। भनेपछि हाम्रो एनको भ्यालु कति आउने भयो, n is equal to 28 हुने भयो, राइट। ल अब हामी यहाँबाट एनको भ्यालु क्यालकुलेट गऱ्यौँ। अब हामी सिएफ भ्यालु क्यालकुलेट गरेर पोजिसन थाहा पाएर Q3 को प्लेस कहाँ छ त्यो पनि थाहा पाउने है। अनि त्यसपछि बाँकी के के कुराहरू चाहिन्छ त्यो सबै कुराहरू फाइन्ड आउट गर्छौँ है अब, ठिक छ। ल अब हामी के गर्ने, अब यस पछाडि हामी अब एनको भ्यालु जति आयो त्यो अब थाहा भइसक्यो। अब चाहिँ हामी Q3 को लोकेसन फाइन्ड आउट गर्ने, राइट। त्यसो भए here n is equal to हाम्रो कति आउने भयो, 28 है। त्यसो भए now the place of Q3 is equal to, Q3 को प्लेस हामी कसरी फाइन्ड आउट गर्थ्यौँ, योभन्दा अघिल्लो क्वेसन हामी Q1 गरेको थियौँ भने त्यहाँ हामी n by 4 गरेको थियौँ भने, राइट। त्यसो भए चाहिँ हामी 3n by 4 TH item गर्छौँ है, TH item 3n by 4 TH item, right. के हामीले यो एकचोटि फर्मुला मैले फेरि पनि रिकल गर्न खोजेँ, QI is equal to IN by 4 हो नि त, IN by 4 TH item हो नि त है। यो भने त हाम्रो त फर्मुला नै हो, राइट। यो हाम्रो फर्स्ट लेक्चर क्लासमा हामीले यो पढाएको थियो, मलाई जहाँसम्म याद छ है, ठिक छ। ल अब यहीँबाट फर्मुला युज गर्ने हो है। त्यसो भए 3n by 4 TH item हुने भयो भने अब 3n by 4 हुने भयो भने अब कति हुने भयो? Is equal to 3 into एनको value कति छ? 28। अब भ्यालु पुट गरौँ, 3 into 28 divided by 4 TH item। 4ले 28लाई चैट हुने भयो, 4 7 जा 28 भनेपछि 4ले 7ले चैट भयो, 3 7 जा 21 भनेपछि 21 टिएच आइटम। ल, अब 21 टिएच आइटम आयो भने अब यो 21 भ्यालु हामी कहाँ लगेर चेक गर्ने? सिएफ टेबलमा आएर चेक गर्ने है। अब 21 भन्ने नम्बर जुन आएको छ त्योभन्दा ग्रेटर कुन छ र स्मलर कुन छ त्यो हेर्ने है। सिएफ भ्यालु यसरी तलतिर आउँदै चेक गर्ने र आउँदाखेरि हाम्रो के देख्ने भयो भने 2 8 17 20, 20 भन्दा ठुलो छ 21, राइट, 28 भन्दा सानो छ भनेपछि हामीले त्यसरी अब के लेख्ने यहाँ? Here 21, here the cumulative frequency greater than 21, just greater than है, फ्रिक्वेन्सी पछि just greater than लेखौँ है। Just greater than 21 is 20 भन्दा just greater कुन छ? अब 20, 21 भन्दा just 21 भइहाल्यो, त्यसो 21 भन्दा just greater 28 हुने भयो हो। त्यसो भए so the class interval will be हाम्रो कुन हुने भयो? 28 वाला हुने भयो। त्यसो भए हाम्रो क्लास इन्टरभल 60 to 75 को लिने भयो है, ठिक छ। 60 to 75 हाम्रो यो क्लास इन्टरभल हुने भयो। अनि त्यसपछि फ्रिक्वेन्सी 8 हुने भयो, सिएफ भ्यालु भनेको 20 हुने भयो। अनि त्यसपछि एचको भ्यालु अब यहाँबाट घटायौँ भने कति हुँदो रहेछ? हाइएस्ट माइनस लोवेस्ट भनेपछि 15 हुने भयो, राइट। त्यसपछि so the class interval will be 60 to 75, 60 to 75। ल, अब हामी क्लास इन्टरभल पनि पत्ता लगाइसक्यौँ भने अब त्यसो भए फर्मुला लिने, फर्मुलामा जे जे कुराहरू चाहिन्छ त्यो त्यो कुराहरू हामी फाइन्ड आउट गर्छौँ। अनि त्यसपछि फर्मुलामा ट्याक ट्याक पुट गर्ने, भ्यालु आउँछ है। ल, त्यसो भए मैले यो फिगर मेटेँ है, यो डायग्राम मैले मेटेँ। अब यो टेबल स्पेस चाहिन्छ अलिकति। ल, अब हामी त्यसो भए के गर्ने? By using formula, formula हाम्रो के थियो? Q3 को Q3 is equal to L plus 3n by 4 minus CF divided by F into H। यही नै हाम्रो फर्मुला हो, राइट स्टुडेन्ट्स? अब हामी त्यसो भए अब हामी भ्यालु क्यालकुलेट गरौँ, सरी भ्यालु कुन कुन चाहिन्छ हाम्रो त्यो निकालौँ। त्यसो भए where L is equal to, L को भ्यालु कति हुने भयो? लोएस्ट टर्म त्यहाँ 60 छ, राइट। 3n by 4 यो पनि हामीले क्यालकुलेट गरि नै सक्यौँ। 3n by 4 भनेको कति आउँदो रहेछ? 21। अब L पनि भयो, 3n by 4 पनि भयो, CF र CF value कुन हुने भयो? CF is equal to 20 हुने भयो है। भन्दाखेरि अघि नै हामी 20 निकालेको थियौँ नि, त्यो CF table तपाईँहरू त्यो टेबलमा मार्क गर्नुभयो नि, मलाई याद छ है। CF भनेको हाम्रो 20 थियो, राइट। हामीले यहाँ मार्क गरेको थियौँ है, यहाँ अझै पनि देखिरहेको छु म, यहाँ 20 लेखेको थियो है। ल, CF value हाम्रो 20 हुने भयो। फ्रिक्वेन्सी हाम्रो कति हुने भयो? F is equal to class interval 60 to 75, frequency 8 हुने भयो है। भनेपछि F is equal to 8 आयो। अब एउटा लास्ट वान H चाहिन्छ। H is equal to highest minus lowest, 75 minus 60 गर्नु पऱ्यो हाम्रो। 75 माइनस 60 गऱ्यौँ भने 15 आउँदो रहेछ है, 15। ल, अब त्यसो यो सबै भ्यालुहरू अब हामी Q3 मा पुट गर्छौँ फर्मुलामा अनि एन्सर निकाल्छौँ है। Therefore Q3 is equal to L को ठाउँमा कति हुने भयो? 60 plus 3n by 4 भनेको 21 माइनस CF भनेको 20 डिभाइडेड बाई F भनेको 8 छ है, 8 into 15 is equal to 60 plus 21 minus 21 divided by 8 into 15। ल, क्यालकुलेट गर्नुहोस् त कति आउँदो रहेछ। 60 प्लस क्यालकुलेटर क्यालकुलेटर छैन, मैले आज फोनमै क्यालकुलेट गरेँ है। ल, 60 plus 1 divide by 8 है, 1 divide by 8 into 15 गऱ्यौँ भने 1.875 plus 60 गरिदियौँ भने कति हुँदो रहेछ? 61.875. That's the required answer, right? ल, यो एकदमै निकै नै सजिलो क्वेसन हो है। ठिक छ, भइहाल्यो, एन्सर आयो। Therefore the upper quartile है, therefore the upper quartile of the given data is 61.875. यो नै हाम्रो एन्सर आएको छ, 61.875. That's the required answer. ठिक छ, ल ओके क्लास, आजलाई चाहिँ हामी यति नै गर्ने भयौँ। जस तपाईँहरू देख्नुभयो होला होइन, एकदमै निकै नै सजिलो रहेछ यो क्वेसन। तपाईँहरू यसरी नै ट्राई गर्नुहोस् है, अझै पनि क्वेसनहरू क्वेसन प्र्याक्टिस गर्दै गर्नुहोस्। जति प्र्याक्टिस गर्यो त्यति झनै राम्रो हुन्छ। ठिक छ, अब भेट्नेछौँ तपाईँहरू हामी नयाँ भिडियोमा, अलिकति नेक्स्ट लेभल क्वेसन लिएर आउनेछौँ। मेबी क्वेसन चाहिँ हाम्रो कुन हुन जान्छ भन्दाखेरि त्यही नै एउटा अर्को टाइपको क्वेसन भन्दाखेरि मिसिङ फ्रिक्वेन्सी है, फ्रिक्वेन्सी मिसिङवाला हामी क्वेसन लिएर आउनेछौँ, त्यही भएर क्वेसन लिएर ट्राई गर्नेछौँ। Okay class, keep watching, thank you.